हेलो साथीहरू, नमस्ते। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि साथीहरू, यहाँनिर म असिन पसिन के गर्दैछु भन्दा फुल रोप्न लागेको क्या। रोप्न लागेको भन्दा पनि यहाँ सुरु गरिसकेको छु। अनि मैले कस्तो फुलहरू रोप्दैछु भने ढ्यान्टड्याङ यस्तो यिनीहरू रोप्दैछु। यो चाहिँ आमाले पहाडबाट पठाइदिनु भएको मजाले प्याक गरेर। अनि यो चाहिँ मैले रोपिसकेको हो क्या। यसलाई यो पोलीमा कस्तो मजाले यत्तिकै पहाडमा चाहिँ कति मजाले होइन, यसरी त्यो माटोतिर गाडेको छ भने कति मजाले उसको रुटहरू मजाले पलाउँछ कि। यहाँनिर कति गर्दा पनि माटो नराम्रो, पानी नराम्रो भएर होला, हामीले कति गर्दा पनि केही गर्न सकिएन। अनि अस्ति मैले यहाँनिर खाली ठाउँ यो चाहिँ नयाँ बनाएको हो नि त, उता उतातिर रोजहरू चाहिँ यो कति पहाडबाट लिएको, यता किनेर रोपेकोहरू क्या। अस्ति यहाँ सफा गरेर चिरिच्याट्टै परेको छ यता त। अनि यहाँबाट उता चाहिँ यता पनि लोचनले चाहिँ प्लान्ट के अरे रोजै रोप्ने भन्नुहुँदै थियो कि, मैले चाहिँ नि हतार भएर यहाँ हामीसँग भएको प्लान्टहरू नै रोपिदिएको के। यो पिस लिलीहरू गमलातिर थियो, सब झिकेर मैले यसरी यहाँनिर रोपेको छु। प्लास्टिक यिनीहरूलाई चाहिँ फेरि डढाउनुपर्छ। अनि यो पिस लिलीहरू जाक्नु थालेको छ, यो बिचतिर चाहिँ खाली थियो कि, अनि यहाँनिर मैले यो रोपिदिएँ। अनि अहिले बर्खाको सिजन हो, तर पनि भएको छैन नि त, यहाँ पानी परिरहेको छैन, अनि माटो त्यति चिसो छैन, अनि डर लागिरहेको छ क्या। अनि मैले एकैचोटि त्यहाँ तिनवटा गाड्नु भएको रहेछ, एउटा पोलीमा तिनवटै गाडिदिएँ। अनि अब यहाँनिर एउटा गर्छु, अनि यतातिर गर्छु। यो चाहिँ उताबाट सारेको, जागी पो सक्यो, यताबाट मैले सारेको थिएँ। यो घरबाट लिएर मैले रोपेको क्या, मन परेर डाला लिएर घरमा जाएको थिएँ। अनि गमलामा थियो के, मजाले ठुलो हुन पाएन, यो त ठुलो अग्लो अग्लो हुँदै फुल्ने हो नि त। अनि मैले यहाँनिर मजाले रोपेको। घरमा चाहिँ अब भुइँहरू छैन हाम्रो, खाली रोप्यो भने माथि बरन्डामा होइन रोप्यो भने मात्रै। अनि त्यही भएर यहाँनिर च्याट्टैसँगले रोप्दैछु साथीहरू। अनि यहाँनिर मेरो फुलको आइटमहरू चाहिँ के के छ म तपाईँहरूलाई फटाफटी देखाउँछु ल। यो त कस्तो मजाले टुसाएको रहेछ, यी हेर्नु न कोपिलाहरू अब बिजोग भयो नि, पाप चाहिँ नलागोस् है भगवान्। अनि यो एउटा पोलीको रोपिसक्यो हो, यो अर्को चाहिँ हेर्नु न गाइस, यति मजाले यति मजाले पलाउँछ क्या पाहाडमा चाहिँ, यस्तरी यस्तरी पलाउँछ कस्तो मजाले हो। अनि यहाँनिर बाँसको यो भाटाले बाँधिवरिकन कति मजाले नि पठाइदिनु न भने, यहाँनिर किन्नु पऱ्यो भने कति महँगो पर्छ, अनि फेरि आफूले चाहेको जस्तो कलरहरू नै हुँदैन क्या। अनि मैले चाहिँ पठाइदिनु भनेको। अनि किनकि अस्ति मेरो थाहा पाएको छौँ नि त लोचनमा पहाड जाँदाखेरि अब लिएर रोपेकोहरू यहाँ परतिर यत्रो यत्रो झ्याङ भएको छ होइन, अनि यत्रो यत्रो भएको छ। अनि फुल्न चाहिँ पाहाडमा जस्तो ठुलो साइजको फुल्दैन रहेछ क्या, पाहाडमा त यत्रो यत्रो फुल्ने हो, अनि यहाँ फुल्दैन। अनि यहाँनिर सानो सानो भए पनि रोपिराखेको छु। यो कलरको रहेछ कि यहाँनिर आयो है, फुत्त झरेको थियो, यो कलरको रहेछ। अनि पाहाडमा यत्रो यत्रो फुल्छ भने, पाहाडमा यत्रो यत्रो गुलाब फुल्छ भने यत्रो यत्रो फुल्छ, यहाँ यत्रो यत्रो फुल्छ कि यत्रो यत्रो, र पनि फुल्न चाहिँ फुलोस् त्यति हो क्या, ठुलो चाहिएको होइन, यत्रो भए पनि फुलोस् नमरोस् त्यो भन्ने हो क्या। ठ्याक्कै भिडियो गर्दै थिएँ, दाजु आइपुग्नु भएछ क्या, अनि दाजुसँग बोल्दै थिएँ। अनि यो त अनि एजेलिया जस्तो छ त, सानो सानो बिरुवा छ। अनि यो चाहिँ लकी प्लान्ट हो। आमाले त गर्नु भएछ नि त। अनि एजेलिया हो, एजेलिया नै हाँगा पनि आमाले भजाएर गरेर गाड्नुहुन्छ क्या, अनि जाग्दो रहेछ क्या यहाँ मस्तसँगले। अनि एजेलिया पनि पो छ। अब यसलाई त पतिङ्गारहरू चाहिन्छ अरे, अब रोप्ने बेला अब यहाँ यत्रो यत्रो यिनीहरू पनि छ। आमामामा, यो फुलको भेराइटिजहरू देखेर नि। अनि यो पनि हेरौँ ल, यहाँनिर चाहिँ के के छ। आमामा, बाँधाइ पनि पस्टा गरेको।
पातभित्र बाँध्नु भएको रहेछ। यो चाहिँ किन भन्दा चिसो हुन्छ नि त, केराको पात यसको पातमा चाहिँ चिसो हुन्छ नि त, नमरोस् भनेर यो यस्तो गरेको हो के, र्याप गर्नुभएको हो क्या मस्तसँगले। ए यो चाहिँ उखेलेर यो गर्नुभएको। यो चाहिँ भाटो क्या दह्रो बाँध्नको लागि, लल्याक लुलुक नहोस् भनेर। यो कृष्णकली घन्टी फुल भन्छौँ अनि कृष्णकली। अनि यसलाई पनि अब रोप्ने बेला भयो। बिचरा कम्ता राम्रो फुलेको हुँदैन पहाडमा। अब यहाँनिर चाहिँ गर्मीले प्याताक पुतुक पो हुन्छ त। अनि अस्ति नै मैले यो लकी प्लान्ट अस्ति पनि ल्याएको थिएँ कि, अनि त्यो त जागिराखेको छ कति मजाले। अनि अब यो जाग्छ कि जाग्दैन भन्ने कुरो हो। यसलाई पनि अब मसँग गमलाहरू त छ, तर मल पो, ए मल पनि छ, मल पनि छ, मल पनि लाउँदै गर्दै अनि रोप्नु पर्यो कि सकाएँ पो। मल पनि सक्यो पो त दाजु, सक्यो मल पनि। घरमा मात्रै गोबर मल अलिकति छ। ए अब यतिकै रोपिरहेको छु। अनि भोलि अब मल किनेर लिएर अनि फेदफेदतिर लाउनु पर्यो। अहिले फेरि रोपिसकेर भिडियो बनाउँछु। म चाहिँ यहाँ रोप्न लागेको छु। यहाँ मालिक साहब चाहिँ यहाँ यहाँ रोप भन्दै देखाउँदैछ। यहाँनिर, यहाँ एउटा, अनि यहाँ एउटा, यहाँ एउटा, यहाँ त छँदैछ, यहाँनिर सानो, अनि त्यहाँ रोप्ने। अनि म रोपिसकेर स्याट्टैसँगले भिडियो बनाउँछु। रोपिसकेर भन्दा पनि अब भोलि पर्सि फुल्न थालेपछि ल जाग्यो कि जागेन, बाँच्यो कि बाँचेन भन्नुहुन्छ नि त, म अनि भिडियो बनाउँछु। जसरी पनि होइन, एनी how बचाउनु पर्यो। यो त कन्फर्म बाँच्छ। यो त योसँग पुलीसँग यस्तो मजाले छ नि, यो त मजाले नै बाँच्छ हो। अरूको चाहिँ विश्वास छैन। अब यिनीहरूलाई चाहिँ बचाउनु सक्छु सक्दिनँ भन्ने कुरो हो। यो त मस्तसँगले जस्ताको तस्तै पनि पो छ त, फेरि हाँसिराखेको छ। अब यसलाई चाहिँ रोप्ने, यहाँनिर रोपिदिन्छु। अनि त्यसपछि अब ठाउँ हेरेर रोप्नुपर्ने हुन्छ ल साथीहरू।
साथीहरू, मैले अहिले प्लान्टहरू भल्ल रोपिसकेको थिएँ, तर पानी ठुलो पर्न थालिगएको अनि पानी नै लाउनु परेन। अनि मैले चाहिँ अघि अब त्यो प्लान्टहरू देख्ने बित्तिकै सोच्दै थिएँ कि पानी चाहिँ परोस् है 2 दिनसम्म, अनि मजाले जाग्छ भनेको, अनि मजा आयो। तर कत्रो ठुलो पानी परेर बाहिर त डुबान पर्छ जस्तो छ। शीतल भयो यहाँनिर, धेरै गर्मी भएर यिनीहरू फुलाएर कस्तो भइराखेको छ हो। अहिले चाहिँ शीतल भयो। पानी चाहिँ यस्तो परिराखेको छ ल गाइस। बहिनीहरू, हाम्रो कस्टमर भाइ बहिनीहरूलाई गाह्रो पर्यो क्या, यता उता जाँदा बचेर आएर नि यस्तो भइरहेको छ। अनि त्यो भइरहेको छ है।
म चाहिँ खाना पकाउँदै गरेको, पानी हेर्ने हुँदा झन्डै डढेछ क्या कुकरहरू। अनि म चाहिँ भेन्डी र आलुको दाल पकाउन लागेको छु। अनि अहिलेको फुलहरूसँग चाहिँ यिनीहरू यो कोसेली आएको क्या, आमाले पठाउनु भएको पलम अझै सकेको छैन। अनि यो आरु पनि साइज साइजको छ, आरु पनि मजाले खायो हो यो साल त। अनि यहाँ स्याउ पनि पो छ त, स्याउ पनि पो छ त हौ। हाम्रो गाउँमा माइती घरमा चाहिँ स्याउ पनि फल्छ। पानी चाहिँ ओभरै पऱ्यो हो साथीहरू, कत्रो पानी पऱ्यो। अनि अब पानी पर्दैछ, के गर्नु होइन, पकाउनु खानु, अब यस्तैहरू खानु होला नि। यो चाहिँ दामी हुन्छ क्या। एकछिन हेर्नु, पानी परिरहेको छ, खाइराख्ने हो। बहिनी खानु होला पलम ठुलो खायो।
ए ल भन्दाखेरि अनि झन् झन् ठुलो पानी पर्छ त। पानी परेर अब डुबान बन्छ जस्तो छ है, डुब्छ जस्तो छ। के गर्ने, धारै झरिराखेको छ, धर धारा झरेको झरेको छ। अनि यस्तो छ गाइस, अनि परिराखेको छ, के गर्ने? Oh my God, oh my God,